औषधिको लागि धेरै समस्या भएको थियो। मेरो केही औषधि पनि सिद्धिसकेको, छुटिसकेको थियो। म फेरि त्यत्तिकै गाउँपालिकामा पनि गएँ, उहाँहरूले पनि केही उ गर्नु भएन। मसँग केही साधनहरू पनि थिएन, केही थिएन। म एउटा गरिब जस्तो मान्छे पनि हो। त्यही भएर म आउनलाई पनि मैले केही थाहा पनि थिएन यहाँ औषधि पाइन्छ भन्ने पनि। त्यही भएर यहाँ फेरि एउटा दिदी जानुभएको रहेछ, यहाँको क्लाइन्ट दिदी हुनुहुँदो रहेछ। उहाँ औषधि घर घरमा बाँड्दै पुऱ्याउँदै हिँड्नुहुने रहेछ उहाँ दिदी। फेरि उहाँसँग भेटेँ म, उहाँ खैरेनीको एउटा दाईसँग। त्यहाँबाट उहाँसँग कुरा गर्दा यहाँ दिदीले पनि भन्नुभयो, हजुर केही गरेर पनि यहाँसम्म आउनु, हामीले हजुरलाई औषधि दिन्छौँ भन्नुभयो र म यहाँसम्म आएँ।
उहाँहरूलाई औषधिको सेवा सुविधा त पाउनुभयो, हामीले जसरी पनि उहाँहरूलाई चाहिँ सकेको सहयोग गरेर औषधि चाहिँ हामीले घरमा पुर्याउने अवस्था हुँदाहुँदै उहाँहरूको घरमा गएर बुझ्दाखेरि धेरै अगाडि पनि हामीले सिएचबिसी गर्दा पनि धेरैजनाको घरमा चाहिँ बिहान बेलुकाको छाक टार्न पनि गाह्रो भइरहेको अवस्थामा चाहिँ हामीले चितवन सक्रिय महिला प्रतिष्ठान र एनएपिएनको सहयोगमा 30 जना सिएचबिसीको क्लाइन्ट औषधि खाई एआरभी खाइरहेका बिरामीहरूलाई चाहिँ हामीले न्युट्रिसन सहयोग गर्न पनि सफल भएका थियौँ। यसै गरी हामीले काम गर्ने दौरानमा चाहिँ धेरै चुनौतीहरू, गाडी चलेको छैन, साधन छैन, साइकलमा 7 देखि 10 किलोमिटरसम्म पनि साइकल चलाएर दिनमा हिँड्न पर्ने, घाम पानी केही नभनिकन त्यसरी हिँड्दा पनि चुनौतीहरू चाहिँ धेरै आउने। बाटोमा हिँड्दाखेरि हामीलाई चाहिँ स्थानीय बासिन्दाहरूले बाटो रोकिदिने, हामीलाई एउटा देखाउने कार्ड छैन, भरतपुर हस्पिटलबाट केही स्वास्थ्यको उसमा काम गर्ने मान्छे तिमीहरूको कार्ड देखाऊ भन्दा कार्ड देखाउने आधार छैन। त्यस्तो अवस्थामा पनि हामी चाहिँ निरन्तर सेवामा चाहिँ लागिरहेका छौँ।
यस्तो समुदाय कि बिहानको छाक टारी बेलुकाको छाक टार्न नसक्ने अवस्थाको समुदायमा चाहिँ बिरामी पर्दाको समयमा पनि अस्पतालसम्म आएर आफ्नो उपचार गर्न नसक्ने अवस्था देखिरहेको छ। अब यस समस्या चाहिँ उक्त समुदायको लागि एक ठुलो मर्का परिरहेको देखिन्छ। तसर्थ सम्बन्धित निकायले चाहिँ यस मर्कालाई मध्यनजर गरी उपयुक्त कदमहरू चाली उनीहरूको समस्यालाई चाहिँ समाधान गर्नेतिर ध्यान आकर्षण होस् भन्ने मेरो आशा छ।
स्पर्श मोरङको सिएचबिसी टिमले मोरङको विभिन्न ठाउँमा घर घरमा औषधि पुगाइदिइरहेका छौँ र यो समस्या विराटनगर महानगरपालिकाभित्र पनि भएकोले हामीले महानगरपालिकाभित्रका दाजुभाइ दिदीबहिनीहरूलाई पनि पुगाउने कार्य गरिरहेका छौँ। र सेभ the children र एनएपिएनको जुन सहयोग साझेदारीमा जुन खाद्यान्न सपोर्ट जुन गर्नुभएको छ एकदम सराहनीय छ र आजसम्म हामीले 30 जनालाई सपोर्ट बाँडिसकेका छौँ र 7 जना हामीले फेरि 1-2 दिनभित्रमा हामी बाँड्नेछौँ। र यस्तो सपोर्ट जो चाहिँ बिहानदेखि बेलुकासम्म रिक्सा दाउरा बेचेर खाने हाम्रा दाजुभाइ सङ्क्रमित दिदीबहिनीहरू जो थिए त्यसको लागि यो राहतले ठुलो सराहनीय काम गरेको छ र आगामी दिनमा पनि हाम्रा एचआइभी सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूले यस्तो सपोर्ट पाउने विश्वास लिएको छु।
समुदायका संस्थाहरूले यो महामारीको समयमा पनि हामी एआरभी खानेहरूका लागि हाम्रो औषधि नछुटोस् भनेर हामीलाई केन्द्रमा औषधि लिन जान यो महामारीको समयमा साह्रै समस्या भएको अवस्थामा उहाँहरूले हाम्रो समस्यालाई बुझेर हाम्रो घर घरमै आई औषधिसहित हामीलाई थोरै भए पनि जुन राहत सामग्री हामीलाई दिनुभएको छ त्यो राहतले हामीलाई ठुलो सहयोग गरेको छ। उहाँहरूले धेरै कार्यक्रमहरू हामीहरूको लागि गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गर्दै गएमा हामीलाई ठुलो सहयोग हुने।
अथवा धेरै ठुलो सङ्ख्यामा चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ र उहाँ चाहिँ दैनिक जीवनयापनको लागि ज्याला मजदुरी गर्नुपर्ने र गरिबीको रेखामुनि भएका सङ्क्रमितहरू भएको हुनाले र हालको अवस्थामा चाहिँ दैनिक मजदुरी आम्दानीको स्रोत नभएको अवस्थामा चाहिँ हाल चाहिँ महासङ्घले सबैजनालाई समेट्न नसकेको पनि 12 वर्षभन्दा मुनिका HIV सङ्क्रमित बालबालिकाहरू जसलाई चाहिँ पोषणको अत्यावश्यक खाँचो छ, जसले औषधि खाइरहेछन्, उनीहरूको जीवन रक्षा उपचार औषधिले मात्र नहुने अवस्था छ र त्यही भएर चाहिँ हामीले चाहिँ उनीहरूको लागि भनेर विशेष आहार पौष्टिक अथवा राहतको प्याकेजहरू चाहिँ हामीले बाँड्दै आइरहेका छौँ। र यदि भोलिको दिनमा यो समस्या अझ विकराल हुँदै गयो अथवा लकडाउन देशमा बढ्दै जाने अवस्था आयो भने चाहिँ अन्य सङ्क्रमितहरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। यदि सम्बन्धित निकायले अथवा राज्यले चाहिँ त्यसरी नै उनीहरूको पोषणयुक्त खानेकुराको लागि पनि सम्बन्धित निकायको ध्यान जान आवश्यक छ।
कोभिड-19 कोरोना सङ्क्रमणको कारणले चाहिँ नि सारा विश्वलाई नै प्रभाव पारेको छ। हाम्रो देशमा पनि गएको महिनादेखि नै यो कन्टिन्यू भएको चाहिँ नि लकडाउनले सबैको दैनिक जनजीवनदेखि लिएर सबै चिजमा प्रभाव पारेको छ। यस महासङ्घबाट सञ्चालित विभिन्न परियोजनाहरू, कार्यक्रमहरूमा पनि यसले प्रभाव पारेको छ। जुन एउटा गतिमा चाहिँ नि बगिरहेको थियो, एउटा गतिमा कामहरू भइरहेको थियो, त्यसमा पनि यो लकडाउनको कारणले चाहिँ नि निकै नै प्रभाव पारेको छ। तर यसका बावजुद पनि महासङ्घ र महासङ्घ मातहतका सङ्घ संस्थाहरूले हाम्रो सेवार्थीहरूको घर दैलोसम्म पुगी विभिन्न सेवाहरू, अति आवश्यक सेवाहरू चाहिँ नि प्रदान गर्दै आएको छ। यो कार्य भइरहेको छ। धेरै न्यून आय भएका, बिहान बेलुका खाना दैनिक ज्यालादारीमा चाहिँ नि काम गर्नुपर्ने सेवार्थीहरूको लागि चाहिँ नि औषधिका साथसाथै यो 12 वर्ष मुनिका बालबालिकाहरू र 45 वर्ष माथिकाहरूलाई विशेष ध्यानमा राखेर चाहिँ नि खाद्यान्नहरू वितरण, न्युट्रिसनल सपोर्ट भनेर चाहिँ नि वितरण भइरहेको छ। 13 वर्ष माथिकाहरूको लागि, त्यो पनि महिलाहरूको लागि भनेर महिनावारीमा प्याडहरू, मेन्स्ट्रुएसन प्याडहरू पनि खाद्यान्न न्युट्रिसन सपोर्ट सँगसँगै वितरण हुने योजना पनि छ। यो छिटै नै चाहिँ नि हामी चाहिँ नि यसमा काम गर्नेछौँ। यसका साथै अब घरमा बसिरहँदाखेरि एउटा मानसिक तनावमा चाहिँ नि मान्छेलाई हुनसक्छ, अनलाइन परामर्शहरू सञ्चालन गर्न सकिन्छ कि भन्ने पनि योजनामा छ। यो छिटै नै चाहिँ नि हामी यसमा पनि काम गर्नेछौँ। जोसँग चाहिँ नि हामी कोअर्डिनेसन एउटा कोलाबोरेसनमा चाहिँ काम गरेर यी अति आवश्यक चाहिँ सेवाहरू सेवार्थीको घर दैलोसम्म पुर्याउन सकेका छौँ। यसको लागि म सबै सङ्घ संस्था र सम्बन्धित सबै निकायहरूलाई चाहिँ म धन्यवाद, सहयोगी हातहरूलाई धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाउन, सेवार्थीको हितको लागि हुने कार्यक्रमहरू अगाडि बढाउन चाहिँ नि महासङ्घ सधैँ तत्पर रहनेछ।
सुरुको अवस्थामा हामीले HIV संक्रमित काबा बच्चाहरू जो एकदमै गरिब हुनुहुन्छ अनि त्यस्ता बच्चाहरूको लागि केही सानो राहत प्याकेज ल्याएका थियौँ। त्यो हामीले पहिलो चरणमा हामीले त्यो बाँडिसकेका छौँ। यसपछि लगत्तै हामी 13 वर्षदेखि 18 वर्षसम्मका काबा बालबालिकाहरूको लागि पनि राहत बाँड्नुपर्छ र एकल महिलाहरू जो HIV संक्रमित एकल महिलाहरूको पनि चाहिँ अवस्था समुदायमा त्यस्तै खालको एकदमै गाह्रो र एकदमै जटिल अवस्था देखिएको हुँदाखेरि उहाँहरूको पनि चुलो निभ्नु हुँदैन, बल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले HIV संक्रमित महिलाहरूको लागि र 13 वर्षदेखि 18 वर्षसम्मका बच्चाहरूको लागि पनि हामीले अब तत्कालै हामीले त्यो राहत वितरण गर्ने तयारीमा छौँ। हामी यो गर्छौँ नै।